भक्त प्रह्लाद जब स्तुति गाउँदै हुनुहुन्छ, भगवानको नाम संकीर्तन आदिहरू गर्नुहुन्छ, त्यतिकैमा हिरण्यकश्यपको त्यहाँ आगमन भयो। आइपुगेर हेर्छ, अब त यो असह्य हुन गयो भन्ने लागेछ उसलाई। कोपावेश चलत गात्रः पुत्रम हन्तुम मनो दधे। जेसुकै होस्, दैत्यको कुलमा यस्तो पुत्र हुनुभन्दा त बरु आफ्नै म आफै पिता भएर पनि यसको वध गर्नु नै श्रेष्ठ छ भन्ने विचार गरेछ। उता हे दुर्विनीत मन्दात्मन कुलभेद कराधम, हे मन्दात्मन मन्दबुद्धि, यो कुलको नै नाश गर्ने भइस् तैँले त भनेर स्तब्धम मच्छासनोद्धूतम नेष्ये त्वाद्य यमक्षय, तँलाई अब म यमलोकतिर पुर्याउँछु भन्न थालेछ। अनि प्रह्लादले भन्नुहुन्छ, पिता हजुरले कसलाई पुर्याउने कुरा गर्नुभएको? संसारमा कसैले पनि कसैलाई मार्न सक्दैन अरे, आफ्नो कर्मको बसले आफै मरिने हो। जबसम्म काल आउँदैन तबसम्म कोही पनि मर्दैन। कसैले कसैलाई मार्नेवाला होइन, मार्नेवाला त परमात्मा एकमात्र ईश्वर हुनुहुन्छ। अरू संसारका कुनै पनि प्रकारका बल केही पनि काम लाग्दैनन्। हेर्नुहोस्, न केवलं मे भवतश्च राजन् सवै बलं बलिनां च परेषां परेवरेमि स्थिरजङ्गमाये ब्रह्मादयो ये नवसं प्रणीता। पिता, तपाईले कुन ताकतको कुरा गर्दै हुनुहुन्छ? संसारलाई, यो संसारमा कसैले पनि म बलियो छु, यो दुब्लो छ भनेर आकलन नगर्दा हुन्छ। त्यो सबैको बल दिनेवाला पनि, सबैभित्र रहेर बल दिनेवाला पनि परमात्मा अर्कै हुनुहुन्छ, सबैभन्दा बलियो। न केवलं मे भवतश्च राजन सबै बलं बलिनाम चापरेषाम। तपाईको र मेरो बलको के कुरा गर्ने हो र यहाँ? बलवान त अर्कै छ, जसले ब्रह्मादयो येन वशं प्रणीताः, जसले ब्रह्मा आदिहरूलाई पनि आफ्नो सिपाही बनाएर राख्न सफल हुनुहुन्छ। ल ब्रह्मा अब तिमीले सृष्टि गर्नु भनेपछि ब्रह्माजीले सृष्टि गर्नु पर्यो, स्थिति गर्नु भन्दा स्थिति गर्नु पर्यो, संहार गर्नु भन्दा संहार गर्नु पर्यो। देवताहरूलाई सबैलाई आफ्नो कामका लागि खटाउनेवाला त्यो बलियो कि तपाईँ बलियो? त्यसकारण पिता बलको धम्की दिनु हुँदैन कहिल्यै पनि। हेर्नुहोस्, यो जीवनको उद्धार हुने कर्म गर्नुहोस्। पिताले पुत्रलाई त्यस्तो शिक्षा दिने होइन हजुरले जस्तो। योग्य पिता त त्यो हो जसले आफ्ना सन्ततिलाई सत्कर्मका लागि प्रेरित गरोस्, स्नेह दियोस्, माया दियोस्। अब तैँले जुन भन्ने त्यो विष्णु तेरो आराध्य देव जसलाई भनिराखेको छस्, त्यो मेरो शत्रु, त्यो कहाँ कहाँ छ त भनेर सोधेछ अरे। तपाईले गरेको प्रश्न गलत छ, किनभने जो सारा संसारमा व्यापक तत्व छ त्यसलाई त्यो कहाँ चाहिँ छैन भनेर सोध्नु त गलत भयो नि, होइन? कहाँ छ भनेर सोध्नु गलत भयो। जो सबैतिर छ यो चाहिँ भन्नुहोस् न कहाँ छैन र त्यो सबैतिर छ। यदि सबैतिर छ भनेदेखि यस्त्वया मन्दभाग्योक्तो मदन्यो जगदीश्वर क्वासौ यदि स सर्वत्र कस्मात् स्तम्भे न दृश्यते। यदि तेरो परमात्मा सबैतिर व्यापक छ भनेदेखि किन यो खाँबोमा देखिँदैन त भनेर सोधेछ। अब त्यो खाँबोमा प्रभु पिता जुन सारा संसारभरि हुने त्यो परमात्मा यो खाँबोमा कसरी हुनुहुन्न र मैले त त्यो खम्बामा पनि परमात्मालाई देखिरहेको छु, मेरै भगवानलाई देखिरहेको छु भनेको के थियो? यता प्रह्लादजीले भन्नुभएको थियो। त्यतिकैमा उसले त एवं दुरुक्तैर्मुहुरर्दयन् रुषा सुतं महाभागवतं महासुरः खड्गं प्रगृह्योत्पतितो वरासनात् स्तम्भं तताडातिबल स्वमुष्टिना। खड्ग लिएछ एउटा हातमा, अर्को हातलाई मुठी पारेछ अनि त्यो खम्बामा नै यदि तेरो भगवान, तेरो ईश्वर यदि यो खम्बामा पनि छ भनेदेखि म यो खम्बा नै काटिदिन्छु, खम्बा नै फुटाइदिन्छु भनेर मुष्टिका प्रहार गरेको थियो। धडामसँग ध्वनि आएछ। त्यहाँबाट त यस्तम्भात् गर्जमानो गगडगडगडात् व्यालचन्द्राग्रद्रष्टः व्योमाभूत्पाट्यमानः पपटपटपटस्ताड्यमानः सटाभिः दंष्टाग्रे काट्यमानः ककटकटकटस्तूयमानः सुरेन्द्रैः निष्क्रान्तो हास्ययुक्तो गहन गहन गहनो पातु मां नारसिंह। निष्क्रान्तो हास्ययुक्तो गह गह गहनो पातु मां नारसिंह। त्यही खम्बाबाट भगवान श्री नृसिंह भगवानको आज प्रादुर्भाव भएको छ। नृसिंह भगवानको, सच्चिदानन्द भगवानको विकराल रूप छ अरे भगवान नृसिंहको। हेर्दा पनि डर लाग्दो छ। शिरको भाग जुन छ त्यो सिंहको छ, यता शरीर हेर्दा मनुष्यको जस्तो देखिन्छ। दिव्य तेजयुक्त छ, अनुहार हेर्दा अत्यन्तै रिसाएको, यति बेलै सारा जगतलाई नै ग्रसित गर्ने हो कि संसारलाई नै निल्नु हुने हो कि भन्ने खालको देखिन्छ अरे। अनि अब क्रोधका कारणले गर्दा भगवान प्रकट भइसकेपछि हिरण्यकश्यपुसँग घमासान युद्ध गर्न लाग्नुभयो। किन प्रकट हुनुभयो त भन्ने विषयमा सत्यं विधातुं निजभृत्यभाषितं व्याप्तिं च भूतेष्वखिलेषु चात्मनः। भक्तको रक्षा गर्नका लागि अनि भक्तले भनिदिनु भएको थियो यो खम्बामा पनि मेरो ईश्वर हुनुहुन्छ भनेर बताइदिनु भएका कारणले गर्दा आफ्नो भक्तको त्यो वाणीलाई मिथ्या साबित नहोस् भनेर त्यसलाई सत्य साबित गर्नको लागि आज भगवान नृसिंह खम्बाबाट प्रकट हुनुभएको छ। घमासान युद्ध भयो हिरण्यकश्यपुसँग। अनि भगवानले हिरण्यकश्यपुलाई शिथिल गराइदिनु भयो अरे। सारा सर्वाङ्ग शिथिल भइसकेपछि च्याप समात्नु भएछ, आफ्नो काखमा च्याप्नु भएको थियो। त्यति बेला भन्छ अरे, अरे दुष्ट, मलाई मार्नको लागि त कसैले पनि सक्दैन, किनभने ब्रह्माद्वारा मैले आशीर्वाद प्राप्त गरेको छु, ब्रह्माको मलाई वरदान छ, त्यसकारण मलाई मार्न सक्दैनस् भन्दा के के वरदान छ भनेको, म बाहिर पनि मर्न सक्दिनँ, भित्र पनि सक्दिनँ भन्दा त न त बाहिर छस् न भित्र, मैले तँलाई सङ्घारमा राखेको छु। अनि म अन्तरिक्षमा पनि मर्दिनँ, म जमिनमा पृथ्वीमा पनि मर्दिनँ भन्दा तँलाई मैले आफ्नो काखमा राखेको छु, न त यो अन्तरिक्ष नै हो न यो पृथ्वी नै हो। शस्त्र अस्त्र दुवैबाट नमर्ने वरदान पाएको थिएँ छैन। शस्त्र अस्त्र यी मेरा नङहरू छन्, लामा लामा नङ्ग्रा रहेछन्। यी नङ्ग्राहरूले तँलाई म च्यापेर यहाँ यिनै नङ्ग्राहरूले च्यातेर मार्छु, म जीवित र निर्जीव दुवैबाट मर्दिनँ भन्छ अरे हिरण्यकश्यप। नङ्ग्राहरू हेर्नुहोस् त, जीवित भनौँ भने काट्दा दुख्दैन, निर्जीव भनौँ भने बढिराख्छन् होइन। यिनै नङहरूबाट, यिनै नङ्ग्राबाट तँलाई मार्छु भन्नुभयो। यता म ब्रह्माले बनाएको सृष्टिबाट केही गरी पनि मर्दिनँ भनेको थियो हिरण्यकश्यपुले। भगवान भन्नुहुन्छ, हेर, ब्रह्मालाई मैले बनाएको हो, मलाई ब्रह्माले होइन। त्यसकारण देवताहरू सबै मेरो अधीनमा भएका छन्, देवताहरूलाई मैले बनाएको, त्यसकारण म कुनै पनि सृष्टिमा पर्दिनँ, ब्रह्माले बनाएको सृष्टिमा पर्दिनँ, जबकि मेरो सृष्टिमा ब्रह्मा पर्छन्।
कुनै पनि प्रकारको सारा जति पनि उसले लिएका तपस्याका ती फलस्वरूप आशीर्वाद थिए, वरदान थिए, सबै निष्फल हुन गए। अनि त्यसपछि भगवानले विश्वस्फुरन्तं ग्रहणातुरं हरिर् व्यालो यथा खुं कुलिशाक्षतत्वचं द्वार्योरापत्य ददार लीलया नखैर्यथा हिं गरुडो महाविषम्। जसरी बिरालोले मुसालाई खेलाउँदा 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 गर्छ र अन्तिममा वध गरिदिन्छ, जसरी गरुडले आफ्ना पन्जाहरूद्वारा चुच्चोद्वारा सर्पलाई खेलाउँदा खेलाउँदा गरेर अनि त्यसपछि सर्पलाई मारिदिन्छ, त्यस्तै भगवानले पनि नृसिंहले पनि हिरण्यकश्यपुलाई निकै बेरसम्म युद्ध गरेको जस्तो नाटक गर्दै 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 अनि त्यसपछि भगवानले त च्याप्प समात्नु भएछ, दुवै हातका नङ्ग्राहरूलाई छातीमा गाडेर त्यहाँबाट फाडेर कुक्षी फाडेर त्यहाँभित्र भएका ती आन्द्रा आदिहरू जति पनि थिए, ती आन्द्रालाई भनिन्छ संस्कृतमा आन्त्र, त्यसैको माला लगाउनु भयो अरे भगवानले। जुन आन्द्राहरूको माला लगाउनु भएका कारणले गर्दा भगवान नृसिंहको नाम अर्को रहन गयो आन्त्रमाली भनेर। आन्त्रमाली भगवानको कस्तो ध्वनि भयो अरे त्यति बेला भन्दा उद्यत विद्युत झट झटित झटा झाटनाद स्फटानाम अन्यान्यं द्रष्ट द्रष्टा रट रटन रट डम्बरु डम्बराड्या झम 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 झङ्क झङ्का झिमित झिम झिमा झङ्क झङ्कार घोरा कायध्वं काल काल ककित किल किला चक्रहस्तो नृसिंह। उद्यत विद्युत झटझटित झटा, विद्युत चम्किँदै गरेको बिजुलीको जुन झटझटाहट ध्वनिले गुन्जी अरे सारा ब्रह्माण्ड। अनि अन्यन्यम द्रष्ट द्रष्टा, त्यो दृश्य हेर्नका लागि भनेर देवताहरू पनि आकाशमा आएर सारा देवताहरू मुखामुख गर्दै हेरिरहेका छन्, अब के होला अब के होला भन्दै। यता डर पनि छ अरे, यस्तो विकराल रूप कहिल्यै भगवानको देखिएको थिएन, भयभीत भएका छन् सारा डरले। झम झम झन झङ्क झङ्का, लगातार त्यो अनेक प्रकारका ध्वनिहरू बजेका कारणले गर्दा उग्र रूप प्रदर्शन हुँदैछ अरे भगवान नृसिंहको। त्यस्ता कालका पनि महाकाल स्वरूप भगवान नृसिंह आज अवतरित भएर युद्ध मैदानमा हिरण्यकश्यपुका ती आन्द्राहरू पनि धारण गरेर जिब्रो बाहिर निकालेर उग्र गर्जना गर्दै हुनुहुन्छ अरे। अब सारा देवताहरूले त्यो दृश्य त हेर्दा हेर्दै उनीहरू भयभीत हुन लागे। अब केही बेर अझै यो रिस रहिरह्यो भनेदेखि अब पृथ्वीले भगवानको रिस सहन गर्न सक्दिनन् भन्ने विचार गरेर देवताहरू आएछन् अगाडि, प्रभु अब त सन्तुष्ट भइदिनुहोस् न प्रभु, हजुरको यो उग्र रूप हामीले सहन गर्न सकेनौँ, पृथ्वीले सहन गर्न सकेकी छैनन् भनेर प्रार्थना गर्न लागे। पहिले ब्रह्माजी आएर भन्नुहुन्छ, नतोऽस्म्यनन्ताय दुरन्त शक्तये विचित्र वीर्याय पवित्र कर्मणे विश्वस्य सर्ग स्थिति संयमान गुणैः स्वलीलया सन्दधते व्ययात्मने। प्रभु अनन्त पुरुष भगवान, हजुरको त शान्त स्वरूप छ त, यो सारा संसारलाई पवित्र गर्नेवाला हजुर विचित्र वीर्य हुनुहुन्छ। हजुरको पराक्रमको कुनै पनि तुलना कसैले पनि गर्न सक्दैन। संसारको सृष्टि स्थिति लय गर्ने हजुर नै हुनुहुन्छ। हजुरका साना साना ती अंश गुणहरू हुन् हामी त। त्यसकारण प्रभु हजुरको यो लीलामा नृसिंह लीला हुन गयो, तर अब हजुर कृपया शान्त भइदिनुहोस् न भनेर प्रार्थना गर्नुहुन्छ अरे ब्रह्माजी।
यता श्री रुद्र भगवान आउनुभयो, भगवान शङ्कर आएर प्रार्थना गर्नुहुन्छ, अरे प्रभो कपो कोपकालो युगान्तस्ते हतोयमसुरोल्पकः तत्सुतं पाह्युपसृतिं भुक्तं ते भक्तवत्सल, तत्सुतं पाह्युपसृतं भक्तं ते भक्तवत्सल। प्रभु तपाईले मलाई संसारको प्रलय गर्न भनेर खटाउनु भएको छ, यति धेरै रिसाउनु भयो भने त अहिले संसार प्रलय हुने भयो, मेरो चाहिँ काम के त भन्नुहुन्छ। त्यो आफ्नो आफ्नो काम त आफ्नो डिपार्ट सम्हालौँ। हेर्नुहोस्, हजुरको स्वरूप भनेको शान्त आकारम भुजग शयनम पद्मनाभम सुरेशम, शान्त आकार हुनुभएका पद्मनाभ नाभिबाट कमल निकालेर त्यहाँबाट ब्रह्माजीलाई प्रकट गर्ने त्यस्ता भगवान हजुर त शान्त स्वरूप हुनुहुन्छ, शान्त भइदिनुहोस् न भनेर अनेक अनेक देवताहरू आएर, इन्द्र आएर प्रार्थना गर्न लाग्नुभयो, ऋषिहरू आए, पितृहरू आए, सिद्धगणहरू, विद्याधरहरू, नागहरू आए, मानव मनुहरू आए, सबै आएर कसैले पनि केही पार लाउन सक्नु भएन। चारणहरूले आएर भन्नुहुन्छ, हरे तवाङ्घ्रि पङ्कजं भवापवर्गमाश्रिता यदेश साधु हृच्छयस्त्वया सुर समापित। हरे तवाङ्घ्रि पङ्कजं भवापवर्गमाश्रिता यदेश साधु हृच्छयस्त्वया सुर समापित। प्रभु तपाईको चरण कमल भनेको विश्वको कल्याण गर्नेवाला, तपाईकै चरणमा सारा ब्रह्माण्डहरू आएर आश्रित हुन्छन्। अन्तिममा प्रलय हुँदा पनि हजुरकै पेटभित्र गएर यो सारा सृष्टि तन्मात्रा बनेर प्रवेश गर्ने हो। फेरि अर्को सृष्टि हुँदा हजुरभित्रबाटै सारा संसारहरू निक्लिने हुन्। जसरी माकुरोले पहिले जाल फिजाउँछ आफ्नो आहारका लागि, केही किराहरू आएर पस्छन्, त्यो किराहरूलाई खान्छ, पछाडि फेरि त्यो जालो उसैले आफै जसरी निल्छ, त्यस्तै हजुर पनि सारा यो संसारका आश्रय तपाईँ नै हुनुहुन्छ। त्यसकारण प्रभु हजुरले असुरलाई समापन गर्नुभयो, अब त शान्त भइदिनुहोस् न भनेर केही गर्दा पनि जब लागेन, यता नारदजीले भन्नुभयो, अरे माता माता, आफ्ना श्रीमानलाई गएर सम्झाउनु भन्नुभयो अरे नारदजीले लक्ष्मीजीलाई गएर। अरूबाट नसम्झेपछि आफ्नै पत्नीबाट त अवश्य पनि केही न केही त उद्धार होला, उपाय लाग्ला भनेर नारदजी गएर भन्नुभएको, किन किन र यस्तो भन्दाखेरि नारदजीले भन्नुभयो, तपाईँका श्रीमान उहाँ रिसारो उग्र भएको छ, देवता रोइराखेका छन्, सारा पृथ्वीमा भूकम्प आइराखेको छ, हेर्न हिँड्नु छिटो छिटो गएर सम्झाइदिनु भन्नुभएको थियो। देवीले भन्नुभयो, नारद मेरा भगवान यस्तो कहिल्यै गर्नै सक्नुहुन्न, मैले त्यस्तो स्वरूप देखेकै छुइनँ आजसम्म भगवान रिसाएको, कति भयो सँगै भएको, ल ठिकै छ नि त भनिहाल्नुभयो भनेर आरती सारथी सबै सजाएर लिएर आउनुभएछ। शङ्ख घण्ट बजाउँदै बजाउँदै आउनुभएको नृसिंह भगवान पर हुनुहुन्थ्यो, पछाडिबाट मात्रै देख्नु भएको, नजिकै गएर प्रभु भन्दै आरती घुमाउनु भएको, हुङ्कार गरिदिनु भएको थियो, गडगडाहट ध्वनि आयो, लक्ष्मीले ती सारा पूजाका थाली जति छोडेर भाग्नुभयो। राम राम राम, यस्तो उग्र स्वरूप यस्तो त कहिले मैले देखेको थिइनँ, अनि यो किन यस्तो हुन गयो भनेर लक्ष्मीजी त त्यहाँबाट पछि सरिहाल्नुभयो। अन्तिममा केही उपाय नलागेपछि प्रेरित गर्नुभएको छ नारदजीले, पुत्र त्वं गच्छ अग्रे, तिमी जाऊ अगाडि गएर भगवानलाई भगवन्तं प्रतोषय, भगवानलाई सन्तुष्ट गराऊ, प्रसन्न गराऊ भनेपछि अब प्रह्लादजी गएर भन्नुहुन्छ, ब्रह्मादय सुरगण मुनयोथ सिद्धा, ब्रह्मादय सुरगण मुनयोथ सिद्धा, सात्वैक कतानमतयो वचसां प्रवाहै सत्त्वैकतानमतयो वचसां प्रवाहै नारादितुं पुरुगणैरधुना पिप्रो नारादितुं पुरुगुणैरधुना पिप्रो किं तोष्टुमर्हति समे हरिरुग्रजाते किं तोष्टुमर्हति समे हरिरुग्रजाते। प्रभु, जब यत्र यत्र ज्ञानीहरूले ब्रह्माजी स्वयं आएर स्तुति गर्नुभयो, इन्द्र आएर समय स्तुति गर्नुभयो, भए भरका देवी देवता आएर स्तुति गर्दा त्यत्र ब्रह्म ज्ञान वेदान्तयुक्त वाणीले उपनिषदहरूका वाणीले स्तुति गर्दा त भगवान हजुर सन्तुष्ट नहुनु भएको। अब मलाई अरूले प्रेरणा गर्नुभयो, म एउटा सानो बालक केही नजान्ने यस्तो तुच्छ जीवले हजुरको आराधना गरेर किम तोष्टुमर्हति समय हरिरुग्र जाते, यत्र यत्र दिग्गजले नसकेको मैले सक्नु भनेको त त्यो मेरो मूर्खता मात्रै हो। त्यही भएर प्रभु म हजुरलाई प्रतोषण गर्न आएको होइन है, म हजुरलाई फकाउन आएको होइन। मैले त जे जे जति जति जानेको छु हजुरको महिमाको वर्णन गर्छु, अब जे गर्नु छ हजुर आफै जान्नु भन्नुभयो। अनि त्यो पहिलो बाणी सुन्ने बित्तिकै भगवान त अति प्रसन्न हुनुभएछ अरे। अब प्रहलादजीलाई लाग्छ अरे भगवान रिसाउनुहुन्न भन्ने प्रहलादजीलाई अझै पनि छ त्यो स्वरूप देख्दा पनि। किन भन्दा साना साना व्यक्तिहरूले गर्नु र ठुला ठुला व्यक्तिहरूले गर्नुमा अन्तर हुन्छ अरे क्या। सानाले गरेको राम्रो कुरा पनि त्यो त्यति त्यसको महत्त्व बुझिँदैन, तर श्रेष्ठ जनहरूले कुनै कुरा नराम्रै भनेका छन् भने पनि त्यसको महत्त्व नभइकन नभनेको पनि हुन सक्छ। विशेष गरी सन्त अनि भगवानहरूमा त्यो लागू हुन्छ। जस्तै कसैलाई सन्तहरूले श्रापै दिए पनि त्यसभित्र कल्याण लुकेको हुन्छ, त्यसलाई त्यो श्राप भनेर त्यो अत्यन्त निन्दित कर्म भन्न सकिँदैन, भन्न मिल्दैन। त्यस्तै हजुर पनि त जब शान्त स्वरूप भएका परमात्मा आज रिसाएको देखिनुहुन्छ भनेदेखि कतै कि त हाम्रो दृष्टिमा भ्रान्ति हुन सक्छ, त्यस्तो स्वरूप देखिएको पनि हुन सक्छ। तर हजुर त परम दयाका सागर हुनुहुन्छ, मलाई त केही पनि डर छैन भन्नुहुन्छ अरे। अनि केही पनि डरै छैन त भन्दा जसरी सिंहको छोरो सिंहदेखि आफ्नै पिता सिंहदेखि जसरी डराउँदैन, त्यस्तै म पनि त तपाईँकै छोरो हुने, तपाईँ सिंह हो भने म पनि सिंहको छोरो डम्मरू त भएँ नि है। त्यसकारण म पनि तपाईँकै पुत्र हुँ, मलाई डर छैन भनेर दिव्य यो वसन्त तिलका नाम गरेको छन्दमा दिव्य स्तुति गर्नुभएको छ। प्रभु, यो संसारमा बसेका जीवहरूलाई त यन्मैथुनादिगृहमेधि सुखं हितोच्छं कण्डूयनेन करयोरिव दुःख दुःखं तृप्यन्ति नेह कृपणा बहुदुःखभाजः कण्डूतिवन्मनसिजं विषहेत धीरः। यो गृहस्थ आदिहरू घर गृहस्थहरूका सुख भनेको कस्तो अरे भनेदेखि जसरी शरीरमा लुतो आउँदा बेसरी त्यो चिलाएको बेलामा झन् बेसरी कन्याउँदाखेरि केही बेर त्यो हात निकाल्न मन लाग्दैन अरे क्या, लुतो आएकालाई थाहा होला है। त्यसलाई घोटेको घोटै घोटेको घोटै गर्न मन लाग्छ, अनि जब हात निकालेपछि छरी खुनाउँदा अनि दुख्न थाल्छ। त्यस्तै यो घर गृहस्थ विषय वासना स्त्री पुरुषको समागम आदिहरू जति पनि छन् ती त्यहाँभित्र पसुन्जेलीसम्म, त्यसैमा डुबुन्जेलीसम्म, यिनै विषयहरूमा रुमलिउन्जेलसम्म मात्रै हो। त्यसपछि जब जाने बेला हुन्छ, यो संसारलाई छोडेर जब जाने बेला हुन्छ, हेर केही रहेनछ भन्ने हुन्छ। अनि यो त एउटा चिलाउने रोग आए जस्तो मात्रै हो। त्यसकारण सारा फेरि कस्तो छ भनेदेखि कानले एकातिर तान्छ अरे, नाकले अर्कोतिर लिएर जान्छ, आँखाले अर्कैतिर हेर्न खोज्छ, छाला आदिहरूले अन्तै लिएर जान्छन्, रसना इन्द्रिय जिब्रोले अर्कै अर्कै कुरा खोज्छ। यी सबै विषयहरूले यसरी हामीलाई बाँधेका छन्। जसरी एउटा पुरुषका जब पाँचवटी श्रीमती भए भनेदेखि जसरी एकले अर्का एक र अर्का गर्दै तान्दै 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 लछार्न थाल्छन्, त्यस्तै यी हाम्रा इन्द्रियहरूले पनि हाम्रो यो जीवात्मालाई हामीलाई तानिरहेका छन्। त्यसबाट निस्किन गाह्रो छ। हामीले आँखालाई जित्न सकेका छैनौँ, हामीले आफ्नो बुद्धिलाई जित्न सकेका छैनौँ। बुद्धिले जे अराउँछ आफ्नो मनलाई उहीँ पुर्याइन्छ, अथवा मनले जता जा भन्छ त्यतैतिर जान्छ। यहाँबाट हेर त्यहाँ जाउँ जाउँ लागेको छ, पुराणमा यहाँ जाउँ जाउँ लाग्यो भनेर मन त मनले मानेन, मन म त आइहालेँ भन्छौँ नि हामी है। मनलाई मात्रै पठाइदिएको भए हुन्थ्यो नि त, सम्भव होला त? हुँदैन। त्यही यो मनलाई अब रोक्न त सकिँदैन केही गरी पनि, यसलाई फलामका साङ्लाले बाँधेर राख्दा पनि बाँधिँदैन। तर यिनै विषयहरू भगवत परक बनाउन सकिन्छ। त्यहाँ पर केही नाटक हुँदैछ भन्ने र त्यो नाटकलाई छोडेर पनि यहाँ पुराणमा आउनु चाहिँ त्यो चाहिँ सत्कर्म हो है। फेरि जुन कुराले हाम्रो कल्याण हुँदैछ त्यतातिर मनलाई डोर्याउनु पर्छ, किनभने मन स्वतन्त्र छ, त्यसलाई बाँध्ने व्यवस्था छैन कहीँ पनि। हजुरलाई जबरजस्ती होइन, यहाँ ध्यान दिएर सुन्नुपर्छ, ध्यान दिएर सुन्नुपर्छ भनेर मैले यहाँ जबरजस्ती गराएँ, तर मन भने हेर त्यहाँ बितो नि भन्ने छ भनेदेखि त्यो सुनेको नसुनै भएन। त्यसकारण मनलाई खुल्ला राख्ने अनि जे कर्तव्य हो त्यसलाई बुद्धिले विवेकले छुट्याउने, यो सही हो यो गलत हो भनेर छुट्याउने, जहाँ सही छ त्यहाँ आफ्नो मनलाई त्यहाँ पठाउने, त्यहाँ लगाउने। त्यसकारण तर हामी के भएका छौँ भन्दा यी इन्द्रियहरूका वशीभूत भएका छौँ। यी यस्ता वाणीहरूद्वारा दिव्य प्रह्लादजीले स्तुति गर्नुभएको भगवान नृसिंह त यति प्रसन्न हुनुभएछ अरे, हाँस्दै हाँस्दै प्रह्लादलाई आफ्नो काखमा राख्नुभयो वात्सल्यताका कारण। अङ्कमाल गर्नुहुन्छ, प्रह्लाद भद्र भद्रं ते प्रीतोहं ते सुरोत्तम वरं वृणीष्वाभिमतं कामपुरोऽस्म्यहं नृणाम। प्रह्लाद उठ बाबु, कति राम्रो कुरा गरेको तिमीले, हेर। भद्र भद्रम ते, हे भद्र, हे कल्याणकारक प्रह्लाद, तिम्रो भद्र कल्याण होस्। अनि म आज प्रसन्न भएको छु तिमीबाट। परम वृणीष्वाभिमतं कामपुरोऽस्म्यहं नृणाम। के वर माग्छौ तिमी, वर माग भन्नुभएको थियो भगवानले। यता प्रह्लादजी भन्न लाग्नुभयो, मम प्रलोभयोत्पत्त्या आसक्तं कामेषु तैर्वरै। प्रभु, एक त म कति जन्म जन्मान्तरदेखि मनुष्य बन्दै फेरि किरा फट्याङ्ग्रा आदि बन्दै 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 बल्ल बल्ल धन्न आमाले गर्भैदेखि त्यो सत्सङ्ग सुनेका भएका कारणले गर्दा नारदजी गुरु भेटिनु भयो र यति विवेकको कुरा गर्ने भएको छु। फेरि हजुर भन्नुहुन्छ के वरदान चाहियो माग भन्नुहुन्छ।
अब मैले गरेको भक्तिको बदलामा तपाईले वरदान दिनुपर्छ भनेदेखि त त्यो बजारमा गएर 5 रुपियाँ दिएर चक्लेट किनेको र त्यो त हिसाब चुक्ता गरेको छ नि त। त्यस्तै भक्तिमा पनि व्यापार त हुनु भएन नि प्रभु। मैले भक्ति गरे हजुरले दिनै पर्छ भन्ने हुँदैन, मलाई प्रलोभनमा नपार्नुहोस् न। आज हजुरले वरदान माग भन्नुहुन्छ, अहिले म वरदान मागौँला, मलाई धेरै सम्पत्ति प्राप्त होस्। त्यो सम्पत्ति जोगाउँदा जोगाउँदै जीवन बितेको थाहा हुँदैन, फेरि कहिले भक्ति गर्ने। त्यसकारण विनिमय, अरू वस्तु विनिमय, द्रव्य विनिमयहरू हुन्छन्, तर भक्ति विनिमय हुनु हुँदैन। त्यसकारण हजुरले मलाई यो प्रलोभनमा नपार्नु, किनभने एउटा हुन्छ प्रेम श्रद्धा, अर्को हुन्छ व्यापार जसमा विनिमय हुन्छ, अर्को हुन्छ आश हुन्छ अरे क्या, एउटा चाहिँ यस्तो भइदियो हुन्थ्यो भन्ने हुन्छ, अर्को मैले यति गरेको छु यतिमा केही न केही मलाई प्राप्त होस् भन्ने अर्को भावना, जुन प्रेमको, विशुद्ध प्रेमको जुन भावना छ जसमा मात्रै अरूलाई समर्पणको भाव हुन्छ, जसरी भक्त प्रह्लादको भाव छ। यहाँ यस्त आशिष आशास्ते न सभृत्य सबै वणिक, जसले आशा गर्छ यति गर्दै हुन्थ्यो नि भनेर जान्छ भनेदेखि त त्यो त आशै पो त, कहाँ, त्यो त वणिक हो, व्यापारी हो, यति फाइदा भए हुन्थ्यो भन्नु त त्यो व्यापार हुन जान्छ। त्यसकारण प्रभु भक्तिलाई मैले व्यापार बनाउनु छैन भनेपछि अब भगवानले फेरि भन्नुभयो अरे, बाबु तिमीले र पनि केही न केही त म आएको छु, केही नदिकन गएँ भनेदेखि त फेरि ममा दाग लाग्दैन र भन्नुभयो अरे के भगवानले। भगवान स्वयं प्रकट हुने अनि भक्तको कष्ट हरण नगरिकन जानु पनि अनि केही काम नगरी जानु पनि श्रेष्ठताको लक्षण कसरी हुन्छ भन्नुहुन्छ भने, जसरी हनुमानजी लङ्का जानुभयो, सीता खोज्न जानुभएको थियो नि, एउटा मात्रै काम गरेर फर्किनु हुँदैन अरे, साथमा अर्को पनि थप्नुपर्छ अरे क्या। श्रेष्ठ व्यक्तिले कुनै एउटा उद्देश्य लिएर गएको छ भनेदेखि त्यो उद्देश्यका साथसाथमा त्यो पहिले त्यो उद्देश्य त पुरा गर्ने गर्ने, साथमा त्यसका सहायक अरू पनि कुनै कर्म गरेर आउनुपर्छ। हनुमानजी सीता खोज्न जानुभएको, लङ्का पनि डढाएर आउनुभयो, दुईटा काम भए। त्यस्तै भगवान स्वयं नृसिंह बनेर प्रह्लादको सङ्कट हर्न भनेर आउनुभयो, नृसिंह त्यो हिरण्यकश्यपुलाई मार्नुभयो, एउटा मात्रै काम भयो। अब वरदान दिने अर्को काम त गर्नै पर्यो, फेरि नभए त भगवानमा फेरि दोष लाग्ने भयो, श्रेष्ठता रहेन भन्ने हुने। प्रह्लादजी फेरि भन्नुहुन्छ, यदि राशि समे कामान् वरांस्त्वं वरदर्षभ कामानां हृदय संरोहं भवतस्तु वृणे वरं। प्रभु, ठूला व्यक्तिहरूले केही कुरा दिँदा भलै त्यो एउटा सानो फुलको थुङ्गो होस् अथवा केही सामान्य कुरा होस्, म लिन्न चाहिँदैन नभन्नु अरे, किनभने त्यसको साथसाथमा आशीर्वाद पनि आएको हुन्छ सँगै। त्यसकारण हजुरले मलाई दिने भनिहाल्नुभयो प्रभु, मेरो चित्त सधैँ तपाईँको मनमा लागोस्, यही वरदान माग्छु भन्नुभएछ। अनि ठिक छ, तथास्तु प्रभु, एउटा निवेदन चाहिँ मैले हजुरसँग गरेँ, प्रार्थना गरेँ। के बाबु भन्नुभएको, भ्रातृहेति मृषा दृष्टिस्त्वद्भक्ते मयि चाघवान् तस्मात् पिता मे पूयेत दुरन्ता दुस्तरा दधा। प्रभु, मेरा पिताले तपाईसँग जीवनभर द्वेष गर्नुभएको छ, भक्तलाई गाली गर्नुभएको छ, अरू सबै सहन गर्न सक्नुहुन्छ अरे भगवानले आफ्नो भक्तमा भएको कष्ट सहन सक्नुहुन्न, भक्तहरूलाई गरेको गाली दुर्व्यवहार आदि सहन सक्नुहुन्न। त्यसको रिसले कतै मेरो पिताको दुर्गति पो हुने हो कि प्रभु?
हजुरको अपमान गरेका कारणले भनेर प्रार्थना गर्नुभएको थियो। भगवान भन्नुहुन्छ, त्रिसप्तभिः पिता पूतः पितृभिः सह ते नघ यत् साधोस्य गृहे जातो भवान् वै कुलपावनः। बालक, तिमी जस्तो परम वैष्णव भगवानको अनन्य भक्त जुन कुलमा जन्म लिन पुग्छ त्यो कुलका पिता पितामह मात्रै होइन, तिम्रा त 21 कुल पितृहरू सबै तरेर गइसके, तिमी त्यसमा ढुक्क रहनु भनेर आशीर्वाद दिनुभयो। यता ब्रह्माजी आइपुग्नु भएछ। प्रभु अब त खुसी हुनुभयो भनेपछि अरू देवताहरू त गइहाले, अरूको प्रयोजन सकियो। ब्रह्माजी आइपुग्नु भएछ माफी माग्न भनेर। किन माफी माग्नु पर्यो त भन्दा वरदान दिएको आफै थियो, यत्रो कर्म बढाइदिनु भएछ ब्रह्माजीले। आएर भन्न थाल्नुभयो, प्रभु देवदेव अखिलाध्यक्ष भूत भावन पूर्वज दिष्ट्या ते निहत पाप लोक सन्तापनो सुर। प्रभु, लोकलाई परितप्त गराएको त्यो असुरको हजुरले वध गर्नुभयो, त्यसका लागि हामी कृतज्ञ छौँ। प्रशंसा गर्दै हुनुहुन्थ्यो, प्रभु यो मबाट यस्तो हुन गयो भन्नुभएको त भगवानले भन्नुभयो, मैवं वरो सुराणां ते प्रदेय पद्मसम्भव वरः क्रूर निसर्गाणाम अहीनाम अमृतम यथा। योग्य वस्तु योग्य व्यक्तिलाई दिनुपर्छ, अयोग्य वस्तु अयोग्य व्यक्तिलाई योग्य वस्तु दिनु हुँदैन। असुरहरूलाई यस्तो अजर अमर आदि हुने वरदान दिनु भनेको सर्पलाई अमृत पिलाए पनि दुध पिलाए पनि त्यहाँबाट निक्लिने भनेको विष नै हो। त्यही भएर असुरहरूलाई वरदान दिन विशेष ख्याल गर्नुपर्छ। हेर त, तिमीले सबैतिर कतै पनि नमर्ने वरदान दिएकाले मैले एउटा महिना अर्को पनि थप्नु पर्यो भन्नुहुन्छ अरे भगवान। पुरुषोत्तम महिना भनिन्छ के जसलाई पुरुषोत्तम महिना। भगवानले नृसिंहले पुरुषोत्तम महिनामा अवतरित भएर, किनभने उसले वरदान मागेको थियो 12 महिनामा कुनै पनि महिनामा म नमरौँ भनेको थियो, त्यसकारण पुरुषोत्तम महिनाको सृजना गर्नुभएको थियो भगवानले। त्यसकारण यथा क्रूर निसर्गाणाम अहीनाम अमृतम यथा वरः क्रूर निसर्गाणाम अहीनाम अमृतम यथा। सर्पलाई दुध पिलाउने काम नगर, किनभने त्यहाँबाट निस्किने जहर मात्रै हो। यति भनेर भगवान पनि त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। यता मय दानवद्वारा मयद्वारा एउटा दिव्य नगर निर्माण भएको रहेछ। यता अलौकिक कामक नाम गरेको यान रहेछ, विमान, जुन आकाशमा देखिँदैन थियो तर त्यो भित्र सबै कुराहरू अटाउन सक्थे। अनेक प्रकारले युद्ध आदिहरू हुँदा पनि देवताहरूलाई प्रताडना गर्न थाले। अनि भगवान शिवद्वारा त्यो पुरको पनि दहन गर्नुभएको प्रसङ्ग यहाँ व्याख्या गरिन्छ। भगवान विष्णुले गाईको रूपमा आएर अमृत आदिहरू पान गरेर त्यो त्यहाँको शक्ति निस्तेज गरेपछि भगवान शङ्करले त्यो अत्यन्त मायावी त्रिपुर नगर जसको दहन गर्नुभएको छ। त्यसपछि कर्मयोग, वर्ण धर्म, स्त्रीहरूले गर्नुपर्ने धर्म, पुरुषहरूले गर्नुपर्ने धर्म आदिको यहाँ व्याख्या गरिन्छ। विशेष गरी गृहस्थीहरूले के के कर्महरू गर्ने भन्ने विषय यहाँ विस्तृत व्याख्या छ। पहिलो कुरो त नास्ति स्त्रीणां पृथक यज्ञः, स्त्रीहरूले गर्ने अलग्गै यज्ञ हुँदैन अरे। हुँदैन भन्नाले कस्तो हुँदैन भन्दा स्त्रीहरूले जे कर्म गरे पनि त्यो जसरी रुखको फेदमा पानी लाउँदा सबैतिर पुग्छ, त्यसै गरी स्त्रीहरूले गरेका ती व्रत आदिहरू हेर्नुहोस् त, हामीले जुन लिने व्रतहरू पनि तीजको व्रत लिनुहुन्छ के का लागि भन्दा श्रीमानको आयु लामो होस् भनेर होइन, अरू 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 व्रतहरू लिनुहुन्छ, लक्ष्मीको उपासना गर्नुहुन्छ, यता शिवरात्रिको व्रत लिनुहुन्छ, मेरो पतिको आरोग्यता वृद्धि होस्, लामो आयु होस्, पतिलाई सधैँभरि राम्रो होस् भनेर, सन्ततिहरूलाई राम्रो होस् भनेर, आफूलाई राम्रो होस् भनेर कुनै पनि व्रतको विधान छैन स्त्रीले गर्नुपर्ने। विचार गर्नुभएको छ? सबै त्यो घरको गृहस्थीको कल्याणका लागि गरिने व्रतको विधान छ स्त्रीहरूका लागि। पुरुषहरूको हेर्नुहोस् त, ऋषि तर्पणी पूर्णिमा त्यो आफ्नै प्रायश्चित्तको लागि गरेको व्रत हो त्यो चाहिँ। त्यसमा त्यहाँ सङ्कल्पमा कहीँ पनि घरमा सुख होस्, शान्ति होस्, पत्नीको आयु लामो होस् भनेर त्यो पनि छैन, त्यति त राखिँदैन नि है, त्यो पनि छैन, त्यो आफ्नै प्रायश्चित्तका लागि छ। भन्नुको अर्थ यो हो, नास्ति स्त्रीणाम पृथक यज्ञ, अलग्गै यज्ञ गर्नु पर्दैन अरे। जुन आमा भइसकेपछि घरका अरू सदस्यको कल्याण गर्ने जिम्मेदारी हुन्छ अरे क्या। किनभने जो योग्य छ त्यसैलाई नै योग्य कुरा दिने हो। सबै हात भनेको गृहस्थीको हात भनेको स्त्रीको गृहस्थीको त्यो कल्याण गर्ने क्षमता भनेको स्त्री जातिमा हुन्छ। त्यही भएर अलग्गै यज्ञको विधान छैन र फेरि स्त्री बिना यज्ञ पनि हुँदैन। फेरि भगवान रामचन्द्र सीता जब नहुँदाखेरि सुनका सीता बनाउँदै त्यहाँ प्राण प्रतिष्ठा गर्दै ल यिनैसँग मैले विवाह गरेँ भन्दै छेउमा आफ्नो दाहिनेपट्टि आफ्नै पत्नीलाई राखेर अनि मात्रै यज्ञ गर्नुहुन्थ्यो। स्त्री बिना यज्ञको पनि विधान छैन। यसरी यता गायत्र्या ब्राह्मणमसृजत त्रिष्टुभाराजन्यम, गायत्री आदिहरूको उपासना गृहस्थीले विशेष गरी गर्नुपर्छ। पुरुषहरूले सूर्य गायत्रीको जप गर्नुपर्छ भने स्त्रीहरूले लक्ष्मी गायत्रीको उपासना गर्नुपर्छ है। विवाह गर्दा गुरुले त्यहाँ एउटा मन्त्र सुनाएको हुन्छ अथवा पतिलाई याद हुँदाखेरि पतिबाट सुनेको हुन्छ। त्यो मन्त्र बिर्सिनु हुँदैन। बिर्स्यो भने फेरि गुरुहरूसँग सोधी खोजी गरेर ती मन्त्रहरूको जप गर्नुपर्छ। त्यो नित्य कर्मभित्र पर्छ, नित्य कर्म त्याग्नु हुँदैन। पुरुषहरूले पनि गायत्री आदिको जप गर्नुपर्छ। अनि अहिंसा, ब्रह्मचर्यमा रहने, त्यागी हुने, स्वाध्याय गर्ने, स्वाध्याय प्रवचनाभ्याम न प्रमदितव्यम। आफ्नो अध्याय स्वाध्याय भनेको भगवान्मय चिन्तन गरिरहने, सत्सङ्ग आदिहरूको नजिक रहने, सन्तहरूको नजिक रहने। नृणाम अयम परो धर्मः सर्वेषां समुदाहृतः। मनुष्यहरूका लागि परम धर्म भनेको नै सबैको कल्याण गर्नु अरे। आएका भिक्षुहरूको पनि कल्याण गर्ने, तिनीहरूलाई केही दान दक्षिणा दिने। ती साना साना ती चरा चुरुङ्गी आदिहरू हेर्नुहोस् त, ठुला ठुला ती आफै सक्षम भएका जीवहरू त त्यो जङ्गलमा रहलान्। विचार गर्नुभएको छ, ती भँगेरा आदिहरू, ती साना साना चराहरू कहिल्यै ठुलो जङ्गलमा बस्दैनन्। किन भन्दा उनीहरूलाई पनि गृहस्थीको आश्रय चाहिन्छ। उनीहरू नजिकै नजिकै आएर बसेका हुन्छन्। त्यसकारण गृहस्थीमा ठुलो दायित्व हुन्छ। ती ठुला ठुला सन्तहरू पनि जन्माउने गृहस्थी नै त हुन्। त्यही भएर पनि गृहस्थ धर्म सबैभन्दा सर्वश्रेष्ठ मानिन्छ। यही जीवनमा बसी बसिकन पनि सन्यासी बन्न सकिन्छ। सन्यासी हुनको लागि पहेँलो कपडा धारण गरेर अनि त्रिदण्ड हातमा लिएर मात्रै सन्यासी हुने होइन। सन्यासी हुनका लागि जति पनि व्यवहार छ ती व्यवहारभन्दा आफू माथि उठ्नुपर्छ। व्यवहार पनि त्यसैका लागि गर्ने, तर त्यसैमा निर्लिप्त नहुने। एउटा निश्चित अवधि हुन्छ हर कुराको। जुन कुरा समयमा हुन्छ त्यो मात्रै राम्रो हुन्छ। त्यसकारण त्यो समय बितिसकेपछि बिस्तारै आफ्नो जिम्मेदारी पनि त्याग गर्दै गर्नुपर्छ।
जिम्मेदारी त्याग गर्न सकेन भनेदेखि त्यसलाई शास्त्रीय भाषामा लम्पटता भनिन्छ। जब विषयको त्याग गर्न नसक्ने अनि आफ्नो एउटा अवस्था भइसकेपछि पनि जिम्मेदारी लिइरहनेलाई वास्तविक ज्ञान पनि हुन सक्दैन अरे, किनभने त्यही विषयमा अल्झिन्छ मस्तिष्क जति। यसरी गृहस्थी भएर बस्दा परम सन्तोषी रहने, सबैको सम्मान गर्ने। चार आश्रमहरू छन्, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ अनि सन्यास आश्रम गरेर यसरी चारवटा आश्रम छन् है। भरे सोधिँदाखेरि याद राख्नु होला, चार प्रकारका आश्रम हुन्छन्। चारैवटा आश्रमका अलग अलग धर्म छन्। ब्रह्मचर्य आश्रममा रहेर शिक्षा आदि ग्रहण गर्ने, गृहस्थ आश्रममा रहँदा आफ्नो घर गृहस्थ घरमा रहने, आफ्ना छोरा छोरीहरूलाई हुर्काउने बढाउने, लालन पालन गर्ने, शिक्षा दीक्षा दिने। वानप्रस्थ भनेको जङ्गलतिरको अभिमुख। भन्नुको अर्थ यो हो, जङ्गलतिर जान बाटो कुम्लो कसेर ठिक्क पर्नु भनेको होइन। व भनेको ब्रह्म तत्व, न भनेको ब्रह्म तत्वतिर लिएर जानेवाला, परमात्मातिर लिएर जानेवाला। यो मनलाई चाहिँ तयार गर्नु अरे, कुम्लो कुटुरो बोकेर। हेर, कर्मको यो गति अप्ठ्यारो छ, मन त जहाँ पनि लाग्न सक्छ। त्यही भएर यो मेरो चित्तलाई चाहिँ, हे मन, मेरो चित्तलाई भगवानतिर मात्रै लगा है भनेर मनलाई पनि आफ्नो नियन्त्रणमा राख्नु पर्दछ। त्यो वानप्रस्थको लक्षण हो। अनि त्यसपछि सबै व्यवहारबाट माथि उठिसकेपछि आफू ढुक्क रहेर शान्त भएर भगवानमा मन लगाउनु, त्यो चाहिँ सन्यास धर्मका लक्षण हो। अनि गृहस्थी भएर बस्दाखेरि कुनै पनि कुरामा धेरै आसक्त पनि हुनु हुँदैन अरे। गृहस्थी भई बस्दा पनि अधिक आसक्त नहुनु, मुनाफा नोक्सानी तिर परी खुसी खिन्न नहुनु, कतैको पाहुना क्षणभरि टिकेको सरी हुनु, प्रभुको हो खेला भनिकन उदासी नरहनु। अति आसक्त कहीँ पनि नहुने। फाइदा हुन्छ कहिले कहिले हानि नोक्सानी यी सबै भइरहन्छन्। यो जीवनका यी उतार चढावहरू हुन्। काहीँको पाहुना आउँदाखेरि जसरी सजग भएर बस्नुहुन्छ नि हैन, अथवा हामी पनि कतै अर्काको घरमा काहीँ पाहुना लाग्न गयौँ भनेदेखि अनौठो ठाउँ हुन्छ, नयाँ ठाउँ हुन्छ, कसैले केही भनी पो हाल्ने हो कि भन्ने खालको डर पनि हुन्छ, कस्तो छुचो रहेछ भन्छन्, फेरि नयाँ नयाँ कुरो के के देखेर चलाउन थाल्यो भने पनि सजग हुनु पर्यो। त्यस्तै यो संसारमा पनि म एउटा यात्राको क्रममा यो मनुष्य शरीरभित्र आएर प्रवेश गरेको हुँ, केही समयका लागि मात्रै हो भन्ने विचार हमेसा मनमा राखिरहने। तर फेरि धेरै चिन्ता लिएर उदासी भएर पनि नबस्नु अरे। प्रसन्न हुने, जति बाँचिन्छ, जति जीवन छ त्यो जीवनभरि आफू प्रसन्न भएर रहने। प्रसन्न व्यक्तिले हेर्नुहोस् त, हामी एउटा फोटो खिच्ने बेलामा पनि त यसो हाँस्छौँ नि होइन, किन भन्दा राम्रो देखियौँ भनेर हो नि त। त्यो फोटो खिच्दा मात्रै राम्रो देखिनु पर्ने हो र हामीले अरू बेला हाँस्दा हुँदैन, हुन्छ नि। अर्को कुरा, संसारमा जति पनि जीवहरू छन् कसैलाई पनि हाँस्ने अवसर दिनुभएको छैन भगवानले। अरू पशु हाँसेको देख्नु भएको छ त? एउटा त्यो जङ्गली हुन्छ चिम्पान्जी भन्ने चाहिँ अलिकति यो माथिल्लो ओठ चाहिँ फर्काउनसम्म चाहिँ सक्ने बनाउनु भएछ भगवानले, अरू कोही पनि हाँस्दैनन्। हेर्नुहोस्, मात्रै मान्छेलाई मात्रै यो अवसर छ। आफू हाँस्दाखेरि जब एकछिन हाँस्दा फोटो राम्रो हुन्छ भने जीवनभर हाँस्दा प्रसन्न रहँदाखेरि जीवन पनि त राम्रो हुन्छ नि त। त्यसैले यसरी यी गृहस्थहरू गृहस्थ बनेर बस्दाका यी नियमहरू छन्। प्रवृत्तं च निवृत्तं च द्विविधं कर्म वैदिकम् आवर्तेत प्रवृत्तेन निवृत्तेनाश्नुते मृतम्। एउटा हुन्छ प्रवृत्त कर्म, अर्को हुन्छ निवृत्त कर्म। प्रवृत्त कर्म भनेको केहीमा समायोजित गर्ने खालको कर्म, जस्तै कसैले अब पसल किन्नु पर्यो, एउटा पसल राख्नु पर्यो भनेर लगानी गर्छ भनेदेखि त्यसको भार वहन पनि त आफू गर्नु पर्यो नि त, दैनिक ड्युटी लाग्नु पर्यो, त्यसको जिम्मेदारी आफूमाथि आउँछ, त्यसको व्यापार व्यवसाय बढाउनु पर्यो। सामान्य अर्थमा प्रवृत्त त्यो हो। निवृत्त भनेको जसरी अलिकति सङ्कलन गरेको सम्पत्ति कतै ब्याङ्कमा लगेर राखिदिएको छ, ब्याङ्कले ब्याजको रूपमा दिइरहन्छ, जे होस् है, अब ब्याङ्क डुबे पनि डुबोस्, जे सुकै होस्, मेरो पैसा जति त्यहाँ लगेर राख्छु, आएछ भने लिउँला, आएनछ भने जे गरौँला भनेर राखेको जस्तै सारा यी कर्महरूलाई भगवानमा समर्पण गरिदिने, भगवानले जे गर्नुहुन्छ त्यही खटाइ त्यही राम्रो छ भन्ने ढुक्कले बस्ने, त्यो चाहिँ निवृत्त कर्म हो। होइन, कहाँ त्यसरी हुन्छ र भनौँ, जहाँ पनि आफू पुगेको छ, यो गर्दा पो हुन्छ कि भनेको छ, त्यो गर्दा पो हुन्छ कि भनेको छ। ती कर्महरूले हाम्रो मनस्थितिलाई पनि कमजोर बार बार गराइरहेका हुन्छन्। यसरी यिनै गाथाहरूका साथमा हामीले यो सप्तम स्कन्धका यी गाथाहरू पनि यही भगवान श्रीहरिको चरणमा अर्पण गर्दै साष्टाङ्ग प्रणाम गर्दछौँ। भक्तवत्सल भगवानको सच्चिदानन्द भगवानको
जय हो, जय। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर।
आनन्द भगवानको
जय हो।
अब अष्टम स्कन्ध लक्षण मन्वन्तर लक्षण हो यो। स्वयम्भू मनु हुनुभयो, त्यसै गरी स्वारोचिष तृतीय उत्तमो नाम तेस्रो मनु हुनुभयो, उत्तम नाम गरेका। चतुर्थ तामस नाम गरेका मनु हुनुभयो। तिनै तामस नाम गरेको मनुको पालामा के भएछ भने भक्तजन, आसीत गिरिवरो राजन त्रिकूट इति विश्रुतः। एउटा दिव्य स्थान रहेछ, पर्वत रहेछ, जसमा केही भूभागहरू समतल पनि थिए। त्यहाँ एउटा तलाउ पनि रहेछ। हात्तीका ठुला ठुला बथान हुँदा रहेछन् त्यहाँ। ती सबै हात्तीको पनि बथानमा हेर्नुपर्छ, एउटा मुख्य नाइके हुन्छ। त्यो नाइके जब अघि लाग्छ अनि सबै बाटो लाग्छन् पछि पछि। उसले जस्तो खालको इसारा गर्छ त्यही अनुसार अरू पनि चल्छन्। जलाशय रहेछ, त्यो जलाशयमा गएर उनीहरू खुब जलक्रीडा गर्थे, जलमा डुब्थे, उमङ्ग आफू अति आनन्दित हुन्थे, शीतलता प्राप्त गर्थे। त्यो सबै दैनिकको कार्य थियो उनीहरूको। एक दिनको कुरा हो, अलिक भित्र गएछ त्यो गजराज चाहिँ, अलिक भित्र प्रवेश गर्दा त्यहाँ भित्र एउटा विकराल त्यो हात्तीभन्दा ठुलो आकार लिएको एउटा गोही रहेछ अरे, जसलाई ग्राह भनिन्छ। परम शक्तिशाली जलमै रहने जीवको जलमा शक्ति हुन्छ, स्थलमा हुँदैन। त्यस्तै स्थलमा रहने जीवको पनि शक्ति भनेको स्थलमा नै अधिक हुन्छ, जलमा हुन सक्दैन। त्यो जलभित्रै बस्ने त्यो गोहीले च्याप्प त्यो गजराजको गोडामा समातेछ। यता गोडा टकटक्याउन खोज्छन्, त्यो पानीको सतह पनि मिल्दैन।
सकेनन् उनले। बिस्तारै बिस्तारै उतै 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 तान्दै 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 लगेछ। केही उपाय नलागेपछि अब निक्लिन नसकिने भो भनेर चिच्याउन थाले त्यो हात्ती। चिच्याउँदा अरूले पनि बुझे केही आपत्ति परेछ कि भनेर ती आफन्तहरूले पनि, ती हात्तीका अरू करिणीहरूले, साथीहरूले सुँडमा सुँड मिलाएर तान्न लागे, केही गरी निकाल्न सकेनन्। निकाल्न नसकेपछि त्यतिकै अब लु नहुने रहेछ, हामी पनि झन् भासिँदै गइरहेका छौँ भनेर अब पार नलाग्ने भयो भनेपछि छोडेर हिँडेछ। अब छोडेर हिँडे, यता गजराज एक्लै, उपाय केही छैन, पानीमा न अडिने ठाउँ छ, न टेक्ने ठाउँ छ, न केहीमा समाउने ठाउँ छ। ठुलो आपत्ति आइपर्यो, के गर्ने भनेर चिन्तित हुन थाल्नुभयो। यता पूर्वजन्मको संस्कारका कारणले गर्दा, पूर्वजन्ममा ठुला तपस्वी भएका कारणले गर्दा ती तपस्याको प्रभावले केही स्मृतिहरू बनिरहेका रहेछन् त्यो हात्तीभित्र पनि। अब मन मनै स्तुति गर्न लाग्नु भएछ। कसको स्तुति गर्ने भन्दा कसैको पनि नाम नलिकन नमो भगवते तस्मै यत एतच्चिदात्मकं पुरुषायादिबीजाय परेशायाभिधीमहि। आदि पुरुषलाई नमन छ, त्यस्ता भगवानलाई नमस्कार छ जो सबैका चित्तमा बस्नुहुन्छ, सबै भित्र बसेर शक्ति प्रदान गर्नेवाला, त्यस्ता परमात्मालाई नमस्कार छ। यस्सर्व यस्वात्मनिदं निजमाययार्पितं क्वचिद् विभातं क्व च तत्तिरोहितम् अविद्धदृक्साक्षुभयं तदीक्षते स आत्ममूलो वतु मां परात्परः। कुनै समयमा सबैतिर देखिने, कुनै अवस्थामा कसैमा पनि नदेखिने। भन्नुको अर्थ देखिने भनेको यो सारा ब्रह्माण्ड नै त हेर्दाखेरि परमात्माको स्वरूप हो। अब परमात्माको स्वरूप भनेर हेरौँ भनेदेखि हामी प्रत्येक भित्र खोइ काहीँ पनि भगवानको फोटो लागेको पनि देखिँदैन। कुन ठाउँमा चाहिँ हुनुहुन्छ भनेर कताबाट फर्काएर हेर्नु। दृष्टिगोचर सन्तहरूबाट, ध्यानीहरूबाट दृष्टिगोचर हुने, अरूबाट नदेखिने पनि त्यस्ता परम सत्व परमात्मालाई नमन छ। सबैका नियमनकर्ता जो हुनुहुन्छ, सबैलाई आफ्नो अधीनमा राख्ने भनेर यता भन्नुभएको थियो। उता इन्द्रले विचार गरेछन्, ए भनेको त म त राजा हुँ, देवताहरू सबैलाई म आफ्नो खटनमा राख्छु, मलाई पो मेरो पो तपस्या गरेको रहेछ भन्ने भएछ उता इन्द्रलाई चाहिँ। सबैभित्र रहने, तपाई बिना कोही पनि बाँच्न सक्दैन भनेर यता तपस्या गर्नुभएको थियो। वायु देवताले विचार गरेछन्, कहाँ इन्द्रलाई रहेछ र, यो त मलाई पो भनेको रहेछ, हावा बिना कोही बाँच्दैन। यसरी सबै देवताहरू आफ्नो स्तुति हो कि भन्ने भएछ देवताहरूलाई, कसैको पनि नाम भन्ने केही लिएको छैन। उता गजेन्द्र झन्भन्दा झन् डुब्दै डुब्दै गइरहेका छन्। को जाने अब बचाउन, जसको नाम लिन्छ त्यही जाने भनेर देवताहरू चाहिँ परस्पर मुखामुख गर्दै बसिराखेका रहेछन्। यता गजराजले पनि केही विचार नगरी जो आए पनि आओस्, तर म त त्यस्ता परमात्माको ध्यान गर्छु जसले सारा संसारको उत्पत्ति स्थिति लय गराउनेवाला। नायं वेद स्वमात्मानं यच्छक्त्याहं धियाहतं तं दुरत्ययमाहात्म्यं भगवन्तमितोऽस्म्यहम्। जसले जो बिना कोही पनि संसारमा बच्न सक्दैन, प्रलय भएपछि पनि जहाँ गएर यो सारा सृष्टि त्यहीँ विलीन हुन्छ, त्यस्ता परमात्माको म ध्यान गर्छु भन्नुभएको थियो। तुरन्त यता त्यो आवाज सुन्नुभएछ भगवानले। भगवान श्रीहरि अब जान तर्खर गर्दै हुनुहुन्थ्यो, गरुडजी आइपुग्नु भयो अरे। लक्ष्मीजीलाई त भन्नै भ्याउनु भएन भगवानले। अनि यता गरुडजीले भन्नुभएछ, प्रभु कता जान लाग्नु भएको, तपाईँको वाहन त म हुँ, गाडी त मै हुँ, त्यत्तिकै हिँड्दै जाँदा ढिलो हुन्छ, म पुर्याइदिइहाल्छु नि एकैछिनमा भनेर गरुडजी पनि यसो टाउको हल्लाउन थाल्नुभयो अरे, गर्दन हल्लाउँदै हुनुहुन्थ्यो। भगवानले विचार गर्नुभएछ, ए यिनीभित्र पनि म छिटो वेगद्वारा उड्न सक्छु भन्ने अभिमान भएछ भन्ने विचार गरेर भगवान त्यहाँबाट तुरन्त मनको गतिमा आइपुग्नु भयो अरे। अब मनको गतिभन्दा छिटो गति अरूको त हुन सक्दैन। अहिले यहीँ बसी बसी हामी अमेरिका पुग्न सक्छौँ है। त्यस्तै भगवान पनि मनको गतिबाट तुरन्त श्रीहरि स्वरूपले भगवान आइपुग्नु भयो अरे यता गजराजको उद्धार गर्न भनेर। श्रीहरि भगवानको आकाशबाट पुष्पवृष्टि आदि हुन थाले। सबै देवताहरू त हेरेका हेरै भए पो अरे। सुकजी भन्नुहुन्छ, एवं गजेन्द्रमुपवर्णित निर्विशेषं ब्रह्मादयो विविधलिङ्ग भेदाभिमान नैते यदोपससृपुर्निखिलात्मकत्वात् तत्राखिलामरमयो हरिराविरासीत्। हेर्दा हेर्दै कहाँ हो रहेछ र हामीलाई भनेको त भगवानलाई पो बोलाएको रहेछ त, हामी त मक्ख परेर बसेको, हाम्रै तारिफ गर्दैछन् गजेन्द्रले भनेर परस्पर विवाद हुन थाल्यो देवताहरूको उता। यता भगवान आउँदै गर्नुभएको देखेपछि गजेन्द्रले पनि उच्छिप्य साम्बुजकरं गिरमाह कृच्छ्रान् नारायणाखिल गुरो भगवन् नमस्ते। अब त्यहाँ के चढाउने त भगवानलाई, आउँदै गरेका भगवानलाई के अर्पण गर्ने भन्दा भगवानले भन्नुहुन्छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपहृतम् अस्नामि प्रयतात्मन। मलाई त्यो धेरै 84 व्यञ्जन भाव रहित दिएको भन्दा शुद्ध भावनाले एउटा यसो पात चुडेर अर्पण गर्छ भने त्यो मलाई अति प्रिय हुन्छ भन्नुहुन्छ भगवानले। केही पनि नहुँदा आफूसँग भएको जल अर्पण गर्यो भने त्यो ठुलो हो। गजराजले विचार गर्नुभएछ, अब यो जलमा डुबेको छु आफू पनि यस्तो सङ्कट अवस्थामा के चाहिँ गर्ने त, अब उठेर अभिवादन गर्न सक्दिनँ। यहाँ यसो शिरको भाग डुब्न बाँकी रहेछ सरोवरमा, त्यहाँ कमल फुलेको देख्नुभएछ, त्यही कमलको फुल आफ्नो सुँडोले च्याप्प समात्नुभयो उखलेर। उच्छिप्य साम्बुजकरं गिरमाह कृच्छ्रान् नारायणाखिल गुरो भगवन् नमस्ते। प्रभु केही छैन मसँग, मात्रै यो कमलको फुल छ, त्यो पनि परमात्मा तपाईँकै हो, तपाईँले यो सृष्टि गरेको सृष्टिभित्रको एउटा पुष्प त्यो हजुरलाई नै समर्पण गरे भनेर हे नारायण अखिल गुरु हजुरलाई नमस्कार छ भनेर समर्पण गर्नुभएको थियो। भगवानले तुरन्त त्यहाँबाट बाहिर निकाल्नुभयो गजेन्द्रलाई। यता पहिले त्यो ग्राहको उद्धार गर्नुभयो अरे भगवानले। ग्राहको उद्धार प्रथम गर्नुभयो जसले पाउ समातेको थियो, अनि त्यसपछि मात्रै आफूले स्पर्श गरिदिनु भएको थियो गजेन्द्रलाई। त्यहाँबाट दिव्य तेजोमय विग्रह निक्लिएर भगवानको स्तुति गरेर अनन्त संसारभरि सुवास छर्दै छर्दै सुगन्ध छर्दै छर्दै भगवानको स्तुति गरेर आफ्नो लोकतिर जानुभयो। किन यस्तो गर्नुभएछ त भगवानले? पहिले त जसले स्तुति गरेको उसको पहिले उद्धार गर्नुपर्ने हो नि। पहिले त जसले समस्या पीडा दिइरहेको छ उसको उद्धार गर्नुहुँदैछ भगवानले। किन यस्तो भन्दा संसारमा छिटो भगवत प्राप्ति गर्नु छ भनेदेखि भगवानका भक्तको चरण समाउनु अरे क्या। भगवानका भक्तको सम्बन्ध छिटो हुन्छ, भगवानसँग जोडिएको हुन्छ। करेन्ट लागेको तारलाई छुँदाखेरि आफूलाई पनि लाग्छ नि हैन, अनि करेन्ट लागेको मान्छेलाई छुँदा पनि त लाग्छ। त्यसकारण त्यो सम्बन्ध हुन्छ, एउटा गुरु परम्परा आदिको सम्बन्ध हुन्छ। त्यो सम्बन्धमा छिटो भक्ति, छिटो त्यो ध्यान, योग, साधना आदिहरू सबै त्यहाँ जुटेका हुन्छन् भगवानसँगको त्यो सम्बन्धका कारणले गर्दा। यता भएको के रहेछ भने एकजना हुहु नाम गरेका गन्धर्व रहेछन्। देवताहरूले पनि जसरी हामी कहिलेकाहीँ कतै कतै कथातिर जाँदा यसो झाँक्री बोलाउँछौँ नि होइन, यसो हाहा who गर्छ, के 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 गर्ने मनोरञ्जनका लागि, त्यस्तै देवताहरूले पनि त्यहाँ मनोरञ्जनका लागि गन्धर्वहरू राख्छन् अरे। कसैलाई गीत गाउनको लागि, कसैलाई नृत्य गर्नको लागि, कसैलाई हाँसी मजाक गर्नको लागि, अरूलाई जिस्काउनको लागि यसरी राखेका एकजना हुहु नाम गरेका गन्धर्व रहेछन्। ती गन्धर्व एक दिन देवल नाम गरेका ऋषि कुनै सरोवरमा गएर जलभित्र आधा डुबेर सन्ध्या उपासन गर्दै हुनुहुन्थ्यो। त्यति बेला उसले के गरेछ भने त्यो हुहु नाम गरेको गन्धर्वले चाहिँ पानी मुनि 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 पौडिँदै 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 गएछ र च्याप्प ऋषिका गोडा समातिदिएछ। ऋषि अचानक आत्तिनु भयो, उता उपासना छुट्यो, हतार हतार केले खायो नि भन्दै बाहिर निक्लिनु भएको त उभिएर हुहु गर्दै हाँस्छ अरे। ए दुष्ट, तैँले कोसँग मजाक गर्नुपर्ने त्यो कुरा नबुझेका कारणले गर्दा तैँले पानीभित्रबाट गोहीले जस्तो कर्म गरेको छस्, त्यही भएर जा त गएर गोही बन्नु भनेर श्राप दिनुभएछ ऋषिले। यता केही समयपछि, होइन प्रभु, मेरो कामै यही थियो, देवताहरूले यसैका लागि खटाउँछन् मलाई, मेरो केही गल्ती छैन, माफ गरिबक्सियोस् भनेपछि ठिकै छ, त्यसो भए तेरो उद्धार भगवानले आफै गर्नुहुन्छ आएर। तर एउटा कुरा के विचार राख्नु भने भगवानका भक्तहरूको गोडा समाउन चाहिँ कहिल्यै नबिर्सिनु है भन्नुभएको थियो अरे। त्यही कारणले गर्दा उसले गजेन्द्र पनि भगवानका अनन्य भक्त भए भनेर चिनेका कारणले गर्दा उसले गजेन्द्रको गोडा समातेको रहेछ। यता गजराज चाहिँ को थिए त पूर्वजन्ममा भन्दा इन्द्रद्युम्न नाम गरेका राजा रहेछन्। सबै पूर्वमभूत राजा पाण्ड्यो द्रविड सत्तम, द्रविड नाम गरेको देशमा त्यहाँ इन्द्रद्युम्न नाम गरेका राजा रहेछन्। अत्यन्तै विष्णु भक्त परायण, भगवान विष्णुका अनन्य भक्त, धेरै बेरसम्म भगवानको अर्चना गरिरहने। एक दिन अगस्त्य मुनि घुम्दै घुम्दै त्यहाँ आइपुग्नु भएको। अगस्त्य मुनि उनकै कुलगुरु हुनुहुन्थ्यो, आफ्नै गुरु। गुरु आएको देखेर पनि अब भगवान भन्दा पनि ठुलो गुरु त होइन, ठिकै छ गुरु बस्दै गर्नुहुन्छ, म यता भगवानको आराधना सक्छु भन्ने भावना भएछ। त्यो भइसकेपछि केही बेरसम्म प्रतीक्षा गर्नुभयो गुरुले, राजा उठेनन्। उनीभित्र कस्तो अभिमानता आएछ भनेदेखि म त भगवानको धेरै नजिक छु, भगवानै पाइसकेपछि गुरुको के चिन्ता र भन्ने खालको भएछ। अब माध्यम त गुरु हुन्छ नि त, गुरु धेरै प्रकारका हुन्छन्। एउटा शिक्षा दिने गुरु हुन्छन्, अर्को दीक्षा दिने गुरु, अर्को जीवन परिवर्तन गराउने गुरु, अर्को भगवानसँग सिधा लगेर सम्पर्क जोड्नेवाला गुरु, यसरी अनेक प्रकारका गुरु हुन्छन्। सर्वस्व मानेका ती गुरु आज कुपित हुनुभएछ। ए तिमीभित्र भक्ति गर्नु त्यो त राम्रो हो, तर अभिमान सहितको भक्ति गर्नु त्यो घातक हुन्छ। त्यही भएर तिमीले हात्तीको जस्तो मदले मत्त भएका रहेछौ तिमी, त्यही भएर गएर तिमी हात्ती बनेर बस्नु जङ्गलमा भनेर श्राप दिनुभएको थियो। पछाडि फेरि प्रभु मबाट गल्ती भयो भनेर माफी माग्दा तिम्रो उद्धार पनि भगवानले नै गर्नुहुन्छ भनेर अगस्त्य मुनिले वरदान पनि दिनुभएको रहेछ। त्यसैका प्रभावले गर्दा गजेन्द्रलाई ती कुराहरू स्मृति भइरहे। आज भगवानले गजेन्द्रको पनि उद्धार गर्नुभएको छ। भक्तवत्सल भगवानको। अब यहाँभन्दा अगाडि समुद्र मन्थन आदिका लीलाहरूको बारेमा वर्णन छन्। अब ती कथाहरू हामी दिवाकालीन सत्रमा गर्नेछौँ। अब आरती गरौँ। सच्चिदानन्द भगवानको
जय हो।
एउटा भजनमा छमछम नाचौँ अनि त्यसपछि आरती।
हे।